नमस्कार, कर्पोरेट नेपालमा स्वागत छ। म जनक गौतम। आज हामीले एकजना अर्थविदलाई स्टुडियोमा निम्ताएका छौँ। लामो राजनीतिक सङ्क्रमण पार गरिसकेपछि आर्थिक उन्नतितर्फ मुलुक अब उन्मुख हुनुपर्छ भन्ने सबैतिरबाट आशा गरिरहँदा यति बेलासम्म कुनै सङ्केत देखा पर्न सकिरहेको छैन। विशेष गरी राजनीति र अर्थतन्त्र दुई पक्ष नसुध्रेसम्म देशको उन्नति या समुन्नति कल्पना समेत गर्न सकिन्न। विश्वका अधिकांश देशहरूमा राजनीति र अर्थतन्त्र दुईटा महत्त्वपूर्ण पाटो जब सक्षम हुन्छन् या सही ढङ्गमा अगाडि बढ्छन् तब मात्र देशको उन्नति भएको हामीले पाएका छौँ। आज हामीसँग यसै विषयमा चर्चा गर्नका लागि पूर्व गभर्नर तिलक रावल हुनुहुन्छ। साथै अर्थविदको रूपमा पनि हामीले आज उहाँलाई निम्ताएका छौँ। सँगै उहाँ राजनीतिमा पनि चासो राख्नुहुन्छ, त्यसकारण पनि हामी अर्थ र राजनीतिका विषयलाई आज समेट्ने कोसिस गर्नेछौँ। कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद।
संविधान सभा पश्चात जुन देशमा आर्थिक समुन्नतिको आशा गरिएको थियो त्यो अनुरूप कुनै त्यस्तो सङ्केत देखा पर्न सकिरहेको छैन। यहाँ राजनीतिमा पनि त्यत्तिकै चासो राख्नुहुन्छ र अर्थतन्त्रमा पनि यहाँको दक्षता रहेको कारण के जस्तो लाग्छ यहाँ?
राजनीतिमा म त्यति सक्रिय त छैन, तर तपाईँले भने जस्तै चाहिँ अहिले चाहिँ तपाईँको राजनीति र आर्थिक विकास, आर्थिक गतिविधि एउटा सिक्काका दुई पाटा जस्ता हुन्। कहीँ लेख लेख्दा तपाईँहरू जस्ता सञ्चारकर्मीहरूसँग कुरा गर्दा आर्थिक विषयमा कुरा गर्दै राजनीतिलाई पनि ल्याउनै पर्ने हुन्छ। हो, हाम्रो देशको राजनीतिले चाहिँ यति समय र नेताहरूको, देशवासीहरूको ऊर्जा खाइदिएको छ कि आर्थिक क्रियाकलापमा ध्यानै जान सकेन। आर्थिक मुद्दाहरू त्यस्तै रहिरहेका छन् र हाम्रो अर्थतन्त्र अहिले जर्जरको स्थितिमा छ। केही सीमित व्यक्तिहरूमध्ये म पनि हुँ जस्तो लाग्छ, जसले वर्षौँदेखि नेताहरूलाई लेखेर बोलेर चाहिँ झकझक्याउने गरेको थियो कि राजनीतिक मुद्दामा मात्र धेरै ध्यान गयो, आर्थिक मुद्दाहरूमा ध्यान जानु पर्यो। यदि राजनीतिक मुद्दा तपाईँहरूले आश गरेको, अपेक्षा गरेको समयमै सुल्झिने होइनन् भने आर्थिक मुद्दाहरूलाई पनि सँगसँगै लगौँ, बढाउँ। किनभने विश्वका कैयौँ देशहरू छन् जहाँ ठुल्ठुला चाहिँ राजनीतिक मुद्दाहरू होइन, गृहयुद्ध, अनेक चाहिँ कुराहरू भइराखेर अस्तव्यस्त चाहिँ देश हुन्छ, तर तिनीहरूले आर्थिक पक्षलाई पनि त्यही अनुसार चाहिँ अगाडि बढाइराखेका हुन्छन् र हाम्रो जस्तो दयनीय स्थिति हुनुबाट चाहिँ रोकेका छन्।
यहाँको विश्लेषणमा के कारण होला राजनीति र अर्थतन्त्र सँगै जान नसक्नुको कारण के जस्तो लाग्छ?
पहिले चाहिँ आश गर्यो संविधान सभाको चुनाव भइसकेपछि चाहिँ सब कुरा मिल्छ अनि आर्थिक पक्ष अगाडि बढ्छ भन्ने। स्वर्गीय गिरिजाप्रसाद कोइरालाले पनि त्यही भन्ने गर्नुहुन्थ्यो, संविधान सभाको चुनाव भएपछि सब कुरा मिल्छ। उहाँ चाहिँ स्वर्गीय भएर गइसक्नुभयो होइन। त्यसपछि अब त्योभन्दा अगाडिदेखि पनि फेरि माओवादीको जुन चाहिँ सङ्घर्ष थियो यो देशमा, त्यो चाहिँ सुल्झेपछि चाहिँ अब कुराहरू मिल्ला भन्ने तपाईँ हामी सबले आश गरेका थियौँ। त माओवादी पनि मूल प्रवाह चाहिँ मा आइसकेपछि पनि त्यो कुरा हुन सकेन। आज त देशको नेतृत्व दोस्रो पटक माओवादीका त्यो बेलाका कमान्डरले गरिरहनु भएको छ, केही भएन। संविधान सभाको चुनाव भयो, एउटा मात्र होइन दुईटा चुनाव भइसके, संविधान जारी भयो, लागू हुनेको लागि चाहिँ व्यवधान खडा भइराखेका छन्। यस्तै चाहिँ कुराहरूमा हामी फस्यौँ र अर्थतन्त्रले मार खाइराखेको छ, ध्यान पाएको छैन उचित।
नेपालको राजनीतिलाई एकातिर छोड्ने हो भने देशको अर्थतन्त्र चाहिँ कुन गतिमा अगाडि बढिरहेको छ?
बडो धीमो गतिमा। इन्द्र भगवानले समयमा आकाशबाट पानी पारिदिनु भयो भने तपाईँको धान बाली र अन्य बालीहरू अलिकति राम्रो हुन्छन् होइन, र गार्हस्थ उत्पादन 4 भन्दा माथि या 5 को हाराहारीमा चाहिँ जान सक्छ। त्यो भयो भने हामीले उत्सव मनाउनु पर्ने, भोज खानुपर्ने स्थिति छ। अब कस्तो विडम्बना हेर्नुहोस् त, हाम्रा उत्तर र दक्षिणमा रहेका छिमेकीहरूले 11-12% चाइनाले होइन, अब भारतले पनि 8-9% आर्थिक वृद्धि दर हासिल गरेको बेलामा हामी त कहिलेकाहीँ सङ्कुचनमा जाने स्थितिमा थियौँ। पोहोर तपाईँको 0.77 होइन प्रतिशतको आर्थिक वृद्धि दर हासिल भयो, जुन चाहिँ 14 वर्षमा सबभन्दा न्यून आर्थिक वृद्धि दर हो। त्योभन्दा अगाडि एकचोटि झन्डै चाहिँ हामीले सङ्कुचनमा गएको चाहिँ स्थिति पनि खेपेका थियौँ, बेहोरेका थियौँ। अब हाम्रो चाहिँ 3, 4, 5 पुग्यो भने त भनिहाले हामीले चाहिँ उत्सव मनाउनु पर्ने स्थिति छ।
अझै पनि आर्थिक विकासका एजेन्डाहरू प्रष्ट रूपमा कुनै पनि सरकारले ल्याउन सकिरहेको छैनन्। के होला राजनीतिक या राजनीतिज्ञहरूसँग त्यस्तो खाका नभएको या भिजन नभएको के जस्तो लाग्छ यहाँलाई?
अब त्यो पनि अब के हो थाहा छैन, कुरा त ठुल्ठुला गर्नुहुन्छ नेताजीहरूको भाषणहरू त रमाइला हुन्छन् नि होइन, राम्रा सुन्दाखेरि कर्णप्रिय कुराहरू सुनिरहेका छन्, तर व्यवहारमा चाहिँ ती कुराहरू लागू भएर आर्थिक विकास भएको देखिँदैन देशमा, जुन तपाईँ हामी जस्ता सबैले अनुभव गरिरहेछौँ, गृहिणीहरूले अनुभव गरिरहेछन्, कस्तो मार छ, कस्तो आर्थिक वृद्धि छ, मुद्रास्फीति के भएर आज कस्तो चाहिँ गाह्रो परिराखेको छ होइन, अब परनिर्भरता कस्तो भयो, नुनदेखि सुन होइन, खाने तेलदेखि तपाईँको चाहिँ तरकारी, इन्धनदेखि औषधिसम्मको लागि हामी परनिर्भर भइराखेका छौँ। रोकिदियो भने हामीलाई चाहिँ यहाँ हाहाकार चाहिँ मचिएको स्थिति हुन्छ, त्यो हामीले देखेकै छौँ।
यहाँ एउटा नेपाल सरकारको या त्यो समयमा एकदमै महत्त्वपूर्ण पदमा रहनुभयो, कस्तो रहन्थ्यो राजनीतिक दलका नेताहरू त्यति बेलाका जो शासनमा थिए या सत्तामा थिए तिनीहरूलाई आर्थिक विषयमा कुरा गर्दा कतिको बुझ्थे या तपाईँले भनेका कुराहरूलाई कतिको गहन तरिकाले विश्लेषण गरेर व्यवहारमा लागू गर्थे, के थियो तपाईँको अनुभव?
यो एउटा अर्को राम्रो प्रश्न गर्नुभयो। राष्ट्र ब्याङ्क अथवा त्यसको गभर्नर नेपाल सरकारको चाहिँ आर्थिक सल्लाहकार पनि हो। अब यस्तो हुन्थ्यो तपाईँको चाहिँ, अब कोही चाहिँ लाई चाहिँ राम्रो सल्लाह आदि इत्यादि दियो भने उहाँहरूले ग्रहण गर्नुहुन्थ्यो होइन, ग्रहण गर्नुहुन्थ्यो, ए यो त यसको क्षेत्र हो, यो चाहिँ ले राम्रो कुरा गरे हो, मेरो क्षेत्र होइन, त्यसैले यसले भनेका कुरा मैले सुन्नुपर्छ भने। अब कसैलाई चाहिँ अब यो बढी जान्ने हुन्छ, देख्दाखेरि पनि 6 फिट अग्लो छ, यो त मोटो घाटो छ, यो बढी फुर्ती गर्छ भनेर कसैले त्यस्तो पनि ठान्थ्यो होलान्। तर मैले आफ्नो काम गरेँ, मैले विभिन्न प्रधानमन्त्रीहरूसँग पनि गरेँ। अब मैले चाहिँ आफ्नो सल्लाह कहिले टेलिफोन कहिले भेटेरै गर्थेँ। अब मैले गिरिजाप्रसाद कोइराला प्रधानमन्त्रीसँग पनि उहाँको अन्तर्गत काम गर्नु पर्यो होइन। अब शेरबहादुर देउवा पनि हुनुहुन्थ्यो म गभर्नर हुँदा।
कतिको सुन्नुहुन्थ्यो उहाँको कुरो?
मैले आफ्नो कुरा विभिन्न अर्थमन्त्रीहरू महेश आचार्यजी, डाक्टर रामशरण महत होइन हुनुहुन्थ्यो, सबै यही विभिन्न अर्थमन्त्रीलाई पनि मैले चाहिँ बेहोरेँ, उहाँहरूलाई पनि सल्लाह दिन्थेँ होइन, ग्रहण गर्न्थ्यो। अब रामशरण महत उहाँ चाहिँ आफै एउटा विद्वान अर्थशास्त्री, उहाँले चाहिँ हामी विद्यार्थी कालदेखि नै उहाँहरूको नेतृत्वमा अलिकति सक्रिय के योगदान पुर्याएका व्यक्तिहरू, त्यो चिनाजानी लामो थियो। अब उहाँहरू चाहिँ सुन्नुहुन्थ्यो यस्तो कुराहरू भन्ने। अब
व्यवहारमा कतिको लागू गर्नुहुन्थ्यो?
बिहारमा पनि राम्रो कुराहरू लागू गर्नुहुन्थ्यो, जस्तो म के गरौँ,
तपाईँले भनेका ती कुराहरू अहिले सुधार भएका छन्?
अब केही कुराहरू चाहिँ राम्रो हो। त्यसपछि ऐन पनि बन्यो, कानुन पनि बन्यो। मेरै बेलामा कानुन बन्न उभ्यायो। राष्ट्र ब्याङ्क अहिले चाहिँ तपाईँको एउटा चाहिँ स्वतन्त्र निकायको रूपमा काम गर्न सक्छ नि त, होइन, त्यो चाहिँ राख्यौँ। त्यसपछि तपाईँको के व्यवस्था भयो भने कानुनमा नेपाल सरकारले कतिसम्म ओभरड्राफ्टको रूपमा चाहिँ लिन सक्छ त राष्ट्र ब्याङ्कसँग भनेपछि यो आर्थिक वर्ष छ भने विगत आर्थिक वर्षमा कुल राजस्व त्यसले कति सङ्कलन गर्यो त्यसको 5% मात्र ओभरड्राफ्टको रूपमा राष्ट्र ब्याङ्कसँग लिन पाउँछ भन्ने कानुन नै व्यवस्था भयो। त्यसपछि यस्ता किसिमका चाहिँ झमेलाहरू चाहिँ रहेनन्। जुन मैले भने नि एकचोटि त्यो बेलाका प्रधानमन्त्री शेरबहादुर देउवाजीलाई मैले गएर एक प्रकारको चाहिँ मैले चाहिँ ऊ नै गरेँ के होइन, आफ्नो चाहिँ रोष नै प्रकट गरेँ नि होइन, उहाँले पनि त्यो कार्यान्वयन गरिदिनु भयो होइन। अहिले चाहिँ कानुनी व्यवस्था छ। अब यस्ता प्रकारका चेक लेखेर पैसा नहुने तर चाहिँ करोडौँ अरबौँका चाहिँ भट्टाभट चेकहरू लेख्दै झिक्ने जुन चलन थियो त्यसको अन्त्य भयो।
जसरी अहिले भारतीय नोटहरू नेपालमा पनि बन्द भएको छ, यसको विषयमा के छ यहाँको राय?
भारतमा यो गर्यो, यो ठुलो कदम हो। हेर्नुहोस् है, भारतीय करेन्सी यहाँ लिगल टेन्डर होइन, होइन, लिगल टेन्डर होइन यहाँ। अनि भनेपछि चाहिँ त्यसको भुक्तानीको लागि कानुनी प्रतिबद्धता जाहेर यहाँ भएको छैन, कुनै कानुनमा पनि त्यो होइन। हामीले अब चाहिँ भारतीय रकम पायौँ भने ब्याङ्कमा आदि इत्यादिमा सटाइ गरेर मात्र चल्नुपर्छ। अब पहिले तपाईँले कुरा उठाउनु भएको छ नि, यो 1000 र 500को नोट चाहिँ यहाँ चलाउने व्यवस्था थिएन। यी नोट आइसकेको करिब करिब 10 वर्ष 12 वर्षसम्म चलेन। तर हामीले बिचबिचमा कुरा चलाउँथ्यौँ, यो गर्न दिनु पर्यो भन्दाखेरि अहिले 2-2.5 वर्षदेखि मात्र चलेको कुरा हो। अब त्यहाँ बन्देज भएपछि यहाँ चल्ने कुरा नै हुँदैन। हेर्नुहोस्, अनि यस विषयमा भन्दाखेरि मैले के जवाफ दिएका थिएँ भनेपछि यसमा नेपाल राष्ट्र ब्याङ्कले रिजर्भ ब्याङ्क अफ इन्डियासँग तुरन्त सम्पर्क गर्नुपर्छ। त्यतिले मात्र पुग्दैन, राष्ट्र ब्याङ्कले मात्र सबै यो चाहिँ समस्या समाधान गर्न सक्दैन, किनकि यो चाहिँ भारतीय सरकारको निर्णय हो। तर सम्पर्क गर्नु पर्यो हाम्रो राष्ट्र ब्याङ्कले रिजर्भ ब्याङ्कसँग, अनि नेपाल सरकारले भारत सरकारसँग।
आगामी दिनको लागि तपाईँ अर्थविदको नाताले पनि नेपाल सरकारलाई के सल्लाह दिनुहुन्छ? भारतीय नोटको पुरै यसलाई चाहिँ बन्द गरिनुपर्छ, नेपालमा चल्न दिनु हुँदैन भन्नुहुन्छ कि या जे जस्तो छ त्यही अवस्थामा जानुपर्छ?
होइन, अहिलेकै जस्तो स्थितिमा भएको राम्रै छ यो, होइन। अब जस्तै भुटानमा चाहिँ खुला रूपमा चाहिँ त्यो लिगल टेन्डर हो भारतीय रुपियाँ, त्यहाँ सानो अर्थतन्त्र छ, जनसङ्ख्या सानो छ, त्यहाँ चल्छ, त्यसको अर्कै परिप्रेक्ष्यमा हामीले चाहिँ विश्लेषण गर्नुपर्छ। तर हाम्रो केस चाहिँ भिन्दै हो, भारतीय रुपियाँ यहाँ लिगल टेन्डर होइन। अब यसले समस्या ल्याइरहेछ भारतमा पनि तपाईँको ठुलो कुल गार्हस्थ उत्पादनमा मनमोहन सिंहदेखि मन्टेक सिंहहरूले का अनुमान छन् त्यहाँ 2% ह्रास आउन सक्छ भन्ने चाहिँ अनुमान गरिरहेका छन् जान्ने सुन्नेहरूले, होइन? ठुला समस्याहरू परिराखेका छन्, होइन? अहिले तपाईँ मलाई भन्नुहुन्छ भने उनीहरूले यो प्रोग्राममा डिमोनेटाइज गर्ने प्रोग्राममा आफूलाई होमे होम्न त, तर तपाईँ देख्नुहुन्छ भने कम्प्लिट डिमोनेटाइजेसन भएको छ त? अहिले त आंशिक रूपमा 500 र 1000का नोट भारतीयको चाहिँ डिमोनेटाइजेसन भएको छ। खुला राख्नु पर्यो नि त, होइन? बिहाबरुलाई यति छोड्ने, औषधिमा हस्पिटलमा चलाउनु पाउने, पेट्रोलमा चलाउनु पाउने भन्ने किसिमले त्यसरी लिँदै लिँदै आंशिक किसिमले अगाडि बढिरहेका छन्।
त्यो खुल्ला सीमाको कारण सम्भव होला?
अब हेर्नुहोस् ती कुराहरू, त्यसैले मैले त्यो बेलामा पनि के भनेको छु, तपाईँलाई फेरि दोहोऱ्याउँदैछु कि के भने हाम्रो नेपाल राष्ट्र ब्याङ्कले जुन अनुरोध गरिरहेछ, नेपाल सरकारले जुन अनुरोध गरिरहेछ, त्यसमा एउटा ब्ल्याङ्क चेक चाहिँ आउँदैन, केही शर्तहरू सहित नै उनीहरूले गर्छन्। हामीले पहिले यसको कानुनी पक्ष अघि पनि भने हेर्नुपर्छ। नेपाली जनतालाई 500 र 1000का इन्डियन नोट कतिसम्म राख्ने कानुनी प्रावधान अरू व्यवहारमा भइरहेछ त? नेपालीले राख्न सक्ने भने 25,000। त्यसैले नेपाल सरकारले पनि बढी नगरेर 25,000सम्म एक व्यक्तिलाई उसले पनि आफ्नो देखाउनु पर्यो कसरी आयो 25,000 भन्ने, त्योसम्मको जिम्मा चाहिँ नेपाल सरकारले लिएर के अरे रिजर्भ ब्याङ्क अथवा भारतीय सरकारसँग त्यसको अनुमोदन गराउनुपर्छ, त्यो लिनुपर्छ। हेर्नुहोस्,
जोसँग 25,000 भन्दा बढी थियो उहाँहरूको पैसा अब के होला जस्तो लाग्छ?
त्यसमा चाहिँ सरकारलाई दोष दिएर सरकारले यो गर्न सकेन ऊ गर्न सकेन भन्न मिल्दैन। मलाई सोध्नुहुन्छ भने 25,000सम्मको मान्छेले चाहिँ, तर एउटा कुरा भारत सरकारले फेरि अनलिमिटेड किसिमले 25-25 हजार चाहिँ साट्ने भयो भने त यो फुल ओपन बोर्डर तपाईँको हामी वस्तु सेवादेखि लिएर मुद्रास्फीति इन्फ्लेसनसम्म भारतबाट यहाँ आयात हुन्छ, इम्पोर्ट हुन्छ भनेपछि भोलि भारतीय मुद्राहरू आएका आए भएर 25-25 हजारको दरले यहाँ चाहिँ 50 अरब साटिने स्थिति चाहिँ आयो भने के हुन्छ?
कुराकानीलाई हामी यति बेला समय भएको छ विश्रामको।
हाम्रो देशको मान सबैभन्दा अग्लो छ। नेपालीको शान अरूभन्दा बेग्लै छ। तराई होस् या होस् हिमाल पहाड, नेपालमा छ प्रकृतिको बहार। यही प्रकृतिको काखमा प्रकृतिको वरदानले बनेको अल्फा ओपिसी सिमेन्ट, एक्स्ट्रा क्षमता भएको अल्फा ओपिसी सिमेन्ट, नेपालीको शान।
चुनौतीका पहाडहरूमा छ आफ्नै चुनढुङ्गा खानी। यसरी हुन्छ सुरु यो यात्रा। यसरी बनेको छ गुणस्तरको पहिचान। यहाँहरूकै लागि, यहाँहरूकै माझ गुणस्तरको पहिचान हो शिवम ओपिसी सिमेन्ट।
एउटा विश्वसनीय नाम।
18 वर्षसम्म कुनै समस्या आएको छैन। अरू भएको भए बिग्रिसक्थ्यो।
उत्पादनको प्रत्येक तहमा सूक्ष्म परीक्षण, जसले दिएको छ लामो जीवन। यसैको परिणाम हो निकको माग विदेशमा पनि बढ्दैछ। निक ट्रान्सफर्मर, जहाँ गुणस्तर चाहिन्छ त्यहाँ निक नै चाहिन्छ।
विश्रामपछि पुनः स्वागत छ कार्यक्रममा। यति बेला हामी पूर्व गभर्नरसँग कुराकानी गरिरहेका छौँ नेपाली अर्थतन्त्रको विषयमा। यो कार्यक्रम जारी छ। 500 र 2000 को नोटलाई प्रतिबन्ध लगाइने भन्ने समाचार पनि हामीले पढेका थियौँ।
हो, अहिले तपाईँलाई कसैले चाहिँ 2000को नोट दियो भने तपाईँले एक्सेप्ट गर्नु हुँदैन, त्यो चाहिँ ऊ छैन, अनुमति नै आएको लाउन सक्छ भारतले। अब जस्तै उनीहरूले 500 र 1000को नोट छापेर वर्षौँसम्म चलाउँदाखेरि पनि हामीलाई यहाँ चलाउने अनुमति दिएका थिएनन्। त्यसैले अहिले छापेका नोटहरू जुन छन् तिन चाहिँ 500, 1000, 2000का, तिनीहरूलाई पनि नेपालमा चल्न सक्ने भन्ने अनुमति उताबाट प्राप्त रिजर्भ ब्याङ्क अफ इन्डियाले यहाँ लेख्नुपर्छ राष्ट्र ब्याङ्कलाई, अनि मात्र चलाउन सकिन्छ। अहिलेसम्म ती नोटहरू अब चल्दैनन् यहाँ, होइन? सयको चाहिँ छ, त्यसैले ऊ छ।
यसमा
अब नोटहरूको उसमा चाहिँ नेपाली अर्थतन्त्रको कुरा गर्नु भने चाहिँ त्यहाँको अर्थतन्त्रलाई नकारात्मक असर परेको छ, होइन? मैले भने नि कुल ग्राहक उत्पादन भारतको 2%सम्म तल जान सक्छ भनेपछि हामीलाई पनि केही ऊ छ, पर्यटनले चाहिँ केही यसको नकारात्मक चाहिँ ऊ बेहोर्नुपर्ने देखिन्छ भने अब क्यासिनो आदि इत्यादि होटलहरूमा पनि यसको नराम्रो प्रभाव देखिन थालिसकेको छ। हामीलाई पनि राम्रो गर्दैन, किनभने भारत हाम्रो लागि ठुलो बजार हो। जान्यौँ भने हामीले भारत मात्र एउटा चाहिँ ठुलो बजार लिएर त्योसँग काम कारवाही गर्न सक्छौँ।
र हामी अर्को विषयमा जाँदैछौँ। यति बेला सेयर बजारमा निकै गिरावट देखिएको छ। विभिन्न व्यक्तिहरूका आफ्नै तर्क रहेका छन्। यहाँ एउटा अर्थविदको नाताले के जस्तो लाग्छ, सेयर बजार यसरी एकदमै गिरावट हुनुको खास कारण के के हुन सक्छ?
अब एउटा चाहिँ के हो भनेपछि यो वर्षेनी हामीहरूले चाहिँ बुझ्ने कुरा हो, वर्षको अन्तपछि आर्थिक वर्ष चाहिँ अन्त भइसकेपछि ब्याङ्कहरू, वित्तीय सङ्घ संस्थाहरू चाहिँ बोनस सेयरका कुरा होइन, लाभांशका कुराहरू गर्छन्, डिक्लेयर गर्छन्। अहिले धेरै जसो ब्याङ्कहरूले यति लाभांश दिने, यति चाहिँ बोनस सेयर दिने भन्ने कुराहरू बाहिर ल्याइसकेका छन्। यसपछि चाहिँ यो बजार अलिकति ओह्रालो लाग्नु स्वाभाविकै हो। तर अहिले चाहिँ अब ठुलो अप्रत्याशित किसिमको चाहिँ यसमा झड्का लाग्छ कि भन्ने पनि छ।
अरू केही विशेष कारण जस्तो लाग्छ यहाँलाई?
अरू चाहिँ के छ भने अब बाफिया पनि तपाईँको जुन संशोधनसहित जुन bank and financial institution act भन्छन् नि त तपाईँको, त्यसमा पनि केही सुधार आदि इत्यादि भइराखेको छ होइन, केही सहित आउनेवाला छ अरे। त्यसमा चाहिँ प्रमोटर सेयर्सहरूको डाइल्युसन हुने भन्ने छ। जस्तै हामीले पहिले के थियो भने मेरै बेलामा पनि के थियो भने ब्याङ्क ल्यायो मान्छेले है, अनि रातारात चाहिँ छोडेर आफ्नो चाहिँ 1 को 3 मा बेचेर उ गरिदिने भन्ने कुराहरू पनि देखियो। त्यसैले लक इन पिरियड भन्ने चाहिँ राखेको थियो। कुनै पनि प्रमोटर्सले 5 वर्ष 7 वर्ष यस्तो जुन हुन्छ त्यो समय नबिताएर आफ्नो सेयर चाहिँ बेचेर हिँड्न नपाउने भन्ने होइन, त्यसको कानुनी व्यवस्था पनि भयो।
बिक्री गर्न नपाउने,
तर अहिले इन्टरनेसनल बेस्ट प्र्याक्टिसेसहरू हेर्दाखेरि लामो समयसम्म यसरी चाहिँ दुई प्रकारका सेयरहरू दुईटा भिन्दै बजारमा सुक्री बिक्री गर्ने किसिमको कुराहरू हुनु हुँदैन होइन। हामीले निकास सबैलाई दिनुपर्छ, त्यसैले यसको डाइल्युसन हुनुपर्छ भन्ने कुराहरू पनि आयो। त्यही अनुसार कानुनमा पनि भएको छ। अब यस्तो भयो भने तपाईँको यो प्रमोटर सेयर्सहरू पनि ठुलो मात्रामा चाहिँ अर्डिनरी सेयरमा जाँदैछन्, त्यो पनि एउटा प्रभाव हुनसक्छ।
त्यसले कतिको असर गरिरहेको छ
त्यसले गर्दा चाहिँ सेयर बजारमा अब भनौँ न तपाईँको सेकेन्ड्री मार्केटमा चाहिँ बिक्रीको लागि ठुलो मात्रामा अब चाहिँ यी सेयरहरू पनि आउन सक्छन् भन्दाखेरि चाहिँ यसले गर्दा पनि बजारलाई केही ड्याम्पन अथवा केही तल झार्ने काम गरेको हुन सक्छ।
किनबेच, यसले कतिको सुधार ल्याउला?
अर्को कुरा अब अहिले त हाम्रो अर्थतन्त्रको लागि जस्तै भारतीय अर्थतन्त्रले मार खाइराखेको छ होइन, भनेपछि हाम्रो अर्थतन्त्रलाई पनि केही असर गरेको छ नि त। भने नि मैले पर्यटनमा कसिनो, तपाईँको होटेल, पर्यटक आदि इत्यादिहरूदेखि अनेक कुराले हामीलाई पनि असर गरेर आउँछ। त्यो कुराले पनि केही असर, यो चाहिँ एउटा धेरै फ्याक्टर्सहरूको असर यसमा देखिन्छ। एउटा त तपाईँ हामी सबैले बुझेको कुरा हो कि वर्ष अन्तपछि वित्तीय सङ्घ संस्थाहरूले आफूले दिने लाभांश, बोनस सेयर आदि इत्यादि कुराहरू घोषणा गरेपछि अब बाँकी के छ त अब यो साललाई भनेर यो तल जानु चाहिँ स्वाभाविकै हो। दसैँ तिहार आदि इत्यादिपछि यी बिस्तारै तल लाग्छन्, यो सधैँ हुने कुरो नै हो।
वित्तीय क्षेत्रमा जुन तरलता देखिरहेको छ यसको कारण के जस्तो लाग्छ?
म भन्थेँ यो कुनै ठुलो कुरो होइन, दुई चारवटा प्रोजेक्ट भयो भने चाहिँ त्यसै चाहिँ यो गइहाल्छन्।
ठुला ठुला प्रोजेक्टहरू नभएर हो,
अब अहिले हो त्यो पनि एउटा, अहिले चाहिँ केही हाम्रा चाहिँ ब्याङ्कहरूले होइन 5, 7, 8, 10 अरबका प्रोजेक्ट पनि लिने चाहिँ जमर्को गरिरहेछन् होइन। यस्ता दुई तिनवटा प्रोजेक्ट हुनासाथ कहाँ जान्छ भन्नुहोस् त यो तरलता। अब अहिले चाहिँ अलिकति चाहिँ तरलतामा चाहिँ केही चाहिँ क्रन्च होइन, अप्ठ्यारोको स्थिति पनि आउन लागेको छ।
जलविद्युतमा
अब त्यसको लागि राष्ट्र ब्याङ्कले आफ्ना औजारहरू प्रयोग गरेर आउँछ। तरलता बढी भयो भने उसले चाहिँ रिपो गर्छ, होइन, तरलता छोड्नु पर्यो भने रिभर्स रिपो गर्छ होइन, तरलता छोड्दै आउँछ। यी कुराहरू छँदैछन्। र अब रेमिटेन्सले पनि अब तपाईँको चाहिँ असर त गरे हुन्छ नि। रेमिटेन्स त्यति मात्र होइन गौतमजी, रेमिटेन्स अब यस्तै गरी ओह्रालो लाग्ने हो भने एउटा डच डिजिज भन्छ इकोनोमिक उसमा टर्म्समा हामी भन्छौँ है, डच डिजिज। मैले एउटा लेखेँ न्युज स्पटलाइटमा एक महिना अगाडि लेखिदिइसकेँ के डच डिजिजको सिम्टम्स देखिन थाले त होइन। त्यो भने के भन्यो भने तपाईँलाई तेल आदि त्यसले डचहरूलाई चाहिँ खुब पैसा दिइरहेको थियो, तेल सुकेपछि के गर्ने कसो गर्ने भनेर उनीहरूलाई आपत परेको थियो। यो रेमिट्यान्सले पनि हामीलाई जुन थेगिरहेछ यो सुक्ने हो भने हामीले के सोच्ने अर्को भनेर सोच्ने बेला आएन भनेर मैले लेखिसकेँ, बोलिसकेँ। अब त्यस्तो हुन्छ किनभने रेमिट्यान्स घट्दैछ। घटेको भने चाहिँ घट्या होइन, increasing but at a decreasing rate. बढेको त छ तर साह्रै कम रेटमा बढेको छ। जस्तै विगत आर्थिक वर्षमा, गएको आर्थिक वर्षमा तपाईँको चाहिँ 24-25% रेमिटेन्स बढेको थियो। अहिलेको आर्थिक वर्षको 3 महिनाको हेर्नुहुन्छ भने तपाईँ कति छ, 10 भन्दा तल चाहिँ उको छ, 2% आदि इत्यादिले चाहिँ बढेको देख्नुहुन्छ तपाईँ। तर यस्तै भयो भने के होला त? अब हामी के गर्न सक्छौँ? खाडी मुलुकमा आफ्नै समस्या छन्। साउदी अरेबिया जस्तोलाई सरप्लस बजेट ल्याउन सक्नलाई हम्मे हम्मे पर्न थालेको छ। गल्फ कन्ट्रिजहरूमा त्यो छ, त्यो कम भयो तेलको मूल्यले गर्दाखेरि भन्ने छ भने उनीहरूको रोजगारी दिन सक्ने क्षमतामा ह्रास आउँछ। अनि हाम्रा नेपालीहरू पनि जुन सङ्ख्यामा विगतमा जान्थे नि अहिले कम भइसकेका छ नि त। 1 लाख चान्चुन जाने ठाउँमा 90,000 आदि इत्यादि मात्र गएका छन् पहिलो 3 महिनामा। हेर्नुहोस्, अब यस्तो स्थिति भए हुनाले हाम्रो अर्थतन्त्र रेमिटेन्सले जुन थेगबार गरिराखेको थियो त्यसले चाहिँ आयात गरेर हाम्रो उपभोगलाई चाहिँ जुन बढाइराखेको थियो ठुलो धक्का लाग्न सक्छ। नेपाल सरकार सजग र सचेत भएर अगाडि बढ्नुपर्छ।
रेमिट्यान्सको विकल्प के हुन सक्छ? समयमा यदि देशले एउटा सही विकल्प दिनुपर्ने हो भने या भोलि त्यहाँ विदेशमा रहेका जो नेपालीहरू स्वदेश फर्किन्छन् ती युवाहरूलाई रोजगारी दिने हो भने
के पनि विकल्प तुरुन्तै दिनै सक्नुहुन्न तपाईँहरू। हेर्नुहोस्, हामीले के भनेको थियौँ भने हामी धेरै केही अर्थशास्त्री बनाउँदाहरू भेला भएका थियौँ भूकम्प आएपछि। केही हामीले चाहिँ मानेका साथीभाइ स्तरका अर्थशास्त्रीले के भन्यो भने अब देश ओह्रालो लाग्यो आर्थिक दृष्टिकोणले, अब 2-4 वर्षसम्म चाहिँ 1.5-2 भन्दा आर्थिक वृद्धि दर हुँदैन। तर म त्यसमा चाहिँ उहाँहरूसँग विमति जनाएँ मैले। किन भनेपछि मैले भने यो भुइँचालोले हामीलाई आपत त ल्याएको छ, आपतका साथसाथै अवसर पनि दिएको छ भनेर भने। अवसर पनि हो नि त, त्यत्रो 4.4 अर्ब डलर चाहिँ को कमिटमेन्ट भएन, त्यसको फाइदा उठाउन सक्नु भएको छ कि छैन त?
विदेशी सहयोगको
मैले भनेको के थियो भने आन्तरिक माग बढ्दैछ, आन्तरिक माग के को लागि? खाद्यान्नदेखि लिएर निर्माण सामग्री र रोजगारी समेत बढाउनेवाला छ। अब यो कुरा पुरा आयातमा हामी चाहिँ निर्भर नगरेर भित्रको चाहिँ उत्पादन बढाउन सक्यौँ भने हामीले राम्रो पनि गर्छौँ।
नेपाली व्यवसायीहरूले यसलाई किन क्याच गर्न सकिरहेका छैनन्?
हामीले सकेनौँ। जस्तै धानको उत्पादन बढायो भने चामलको आयात घट्थ्यो होला, तरकारी आदि इत्यादिको बढायो भए हुन्थ्यो, सिमेन्ट आदि इत्यादिको चाहिँ अलिकति उत्पादन, यी त छोटो समयमा 6-8 महिनामा बढाउन सक्ने कुरा होइन।
सिमेन्ट छरका कुराहरू छन्।
धान उत्पादन त तपाईँ 4 महिनामा गर्नुहुन्छ। वित्त तथा मौद्रिक नीतिहरूको सम्मिश्रणले काम गरेर यी उत्पादनहरू बढाउन सकेको भए हाम्रो आन्तरिक माग, एग्रिगेट डिमान्ड हुन्छ नि जुन, त्यो बढ्दैछ। त्यसलाई परिपूर्ति आयातले मात्र नगरेर आन्तरिक उत्पादनले पनि गरे हो भने यसले अवसर दिएको छ, यसले रोजगारी बढाउँदैछ भनेर मैले भनेको थिएँ। तर म गलत भएँ, किनभने हामीले त्यो तौर तरिकाले अगाडि काम लिनै सकेनौँ।
यहाँलाई के लाग्छ, जस्तो व्यवसायीहरू या व्यापारी या उद्योगपतिहरू सदैव राजनीतिलाई दोष दिन्छन्, यति ठुलो अवसर पनि छ, उनीहरू मात्र ट्रेड गरिरहेका छन्, उद्योग धन्दा या उत्पादनमूलक काममा किन जान सक्दैन?
म त राजनीतिकलाई नेतालाई मात्र दोष दिने पक्षमै छैन, यो कर्मचारीले पनि दिनु हुँदैन।
अवसर त देशमा छ,
यहाँ यो खराब चलन छ गौतमजी, हो कि भनेपछि नाकले भुइँ छुने गरी जी हजुरी गरेर नेताका चाहिँ अर्डरहरू निर्देशनहरू कार्यान्वयन गर्छन्, सिरोपर गर्छन्। त्यो गइसकेपछि अनि ए त फलाना त्यसले त देश डुबायो नि यस्तो गर्यो भने त्यो गर्नु हुँदैन। हामीले कैयौँ कुरामा चाहिँ के अरे चाहिँ यो हुँदैन भनेर चाहिँ भन्ने गरेका थियौँ, भन्न सक्नुपर्छ। त्यस्तै व्यापारीहरूले मात्र नेतालाई किन दोष दिने? अहिले त समयमा चाहिँ ट्याक्सी आएन भने पनि, समयमा पाएन भने नेताहरूले चौपट गरे यो देश भन्ने चलन छ, त्यो हदमा चाहिँ जानुहुन्न। तर हेर्नुहोस्, नेताहरूलाई दोष चाहिँ आउँछ। जस्तै कमल थापाजीको मैले अस्ति उहाँको दुईवटा पार्टी एकीकरण भएपछि उहाँ एउटा कार्यक्रममा बोल्दै हुनुहुन्थ्यो होइन, उहाँले एउटा यस्तो राम्रो मार्मिक कुरा गर्नुभयो। नेताहरू आफै नेता हो नि उहाँ त, उहाँले भन्नुभयो हेर्नुहोस् अब जति जे भए पनि हामी चाहिँ साह्रै जनताको नजरमा गिर्यौँ। भन्नुहोस् त, यस्तो टेलिभिजनमा हाम्रा तस्बिर हामीले भाषण शासन दिएदेखि जनताले हामीलाई कसरी हेर्छ?
हेर्ने दृष्टिकोणै नेगेटिभ छ
हेरेको दृष्टिले, ल हेर त यसलाई के भन्यो त्यसले, ल हेर त हेर त भनेर भन्छ। उहाँको कस्तो चाहिँ स्वीकारोक्ति हो त, एउटा आफै ठुलो एउटा नेता भएको मान्छेले। त्यो छ आज दृष्टि। नेताहरूले पनि मनन गर्नु पर्यो, उहाँहरूसँग सब चिज होला, सब सम्पन्न हुनु होला, 200-400 मान्छेलाई जुन बेला पनि आफ्नो वरिपरि घुमाउन सक्नु होला, तर आम जनताले कसरी हेरिरहेछ? त्यो कमल थापाजीको चाहिँ त्यो अभिव्यक्ति मलाई चाहिँ बडो चाहिँ मर्मस्पर्शी लाग्यो हेर्नुहोस्।
एकदमै। सबै नेताहरूमा या राजनीतिज्ञहरूमा त्यस्तै सुधार आओस्।
त्यसैले तर दोष उनीहरूलाई मात्र थुपार्नुहुन्न, नोकरचार चाहिँ ब्युरोक्राट्सहरू पनि दोषी होलान्, बन्द व्यापारीहरू पनि दोषी होलान्। अब तपाईँले भन्नु यसरी रेमिटेन्स सुक्यो भने के इमिडिएटली के होइन, लागु न हामी। तपाईँ ती 35-36 अरबको चामल किनेर खाने कृषि प्रधान देश यसमा तपाईँ चाहिँ त्यसलाई झाडेर 10 अरबको मात्र चामल किन्यो भन्नेमा ल्याउन सक्नुहोस् न। यो पालिको तिहारमा धेरैजसो फुल चाहिँ आन्तरिक उत्पादनबाट नै बजारमा परिपूर्ति भयो, भारतीय आयात कम भयो फुलमा भन्यो, फुल देवतालाई चढाउनेमा होइन, त्यसमा जाउँ न। अनि तपाईँ कुखुराको अन्डा आदि इत्यादिमा, कुखुराको मासुमा हामी राम्रो गर्न सक्छौँ भने त्यसमा जाउँ न। त्यसपछि हामी चाहिँ तपाईँको माछामा जाउँ न। किन ठुला कुरा गर्ने? यी सानसाना कुराहरू गरेर जाँदै गरौँ, हामीले सुरु नगरी हुँदैन, नत्र आपत पर्छ। अहिले तपाईँले प्रश्न गर्नुभयो यो डच डिजिजको रूपमा आएर रेमिटेन्स यस्तो सुक्यो भने के गर्ने त भन्ने कुरै हुँदैन, केही पनि कुरै हुँदैन। त्यसैले हामीले सुरु गरिहाल्नु पर्यो।
एउटा एउटा कुरा गरेर जानु पर्यो। तरकारीमा, कुखुराका अन्डामा, देवी देवतालाई चढाउने हामीले माला लाउने फुलहरूमा, होइन, चामलमा, यो त छोटो समयमै गर्न सकिन्छ। ब्लन्डर यहाँ के भएको छ भने तपाईँको विगतमा बाहिरका सङ्घ संस्था आदि इत्यादिहरूको चाहिँ निर्देशन पालन गर्ने कुरामा हामीले कृषिलाई आदि इत्यादिलाई दिने अनुदान हटाइदियौँ, भारतमा त्यो जारी रह्यो। यस्तो स्थिति आयो र छँदैछ कि हामीले आफ्नो खेतीपाती बाँझो राखेर ज्याला मजदुरी गरेर कमाएर भारतीय बजारमा आटा पिठो चामल किनेर खानु पर्दाखेरि फाइदा हुने स्थिति आएको छ, जुन आजसम्म कायम छ। यो अहिले 2-3 वर्षदेखि यसमा केही अनुदानका व्यवस्था आदि इत्यादि त गरिए है, तर अब विभिन्न चाहिँ व्यवधानले गर्दा ती योजनाहरू पनि कार्यान्वयन हुन सकेका छैन। यसलाई लग्नै पर्छ होइन, साना कुराबाट गर्नु। विद्युत प्राधिकरणले काम गरेर देखायो नि त, यस्तै किसिमका कुराहरू गरेर देखाउनु पर्यो, सानसाना कुराहरू। ठुलो अब हामी आर्थिक क्रियाकलापमा गएर छलाङ लाउँछौँ भनेर चाहिँ ती गफ दिनु हुँदैन।
र यस्तै यस्तै आशा गरौँ यहाँले जसरी भन्नुभयो सबै क्षेत्रबाट पोजिटिभ खालको रेस्पोन्स या त्यो खालको विकास हुँदै जाओस्। कार्यक्रममा आइदिनु भयो र आफ्नो विचार राखिदिनु भयो अर्थ क्षेत्रका विषयमा, यहाँलाई धेरै धेरै धन्यवाद।
मलाई समय दिनुभयो, सम्झिदिनु भयो, यसको लागि चाहिँ आभार व्यक्त गर्छु तपाईँ र यो चाहिँ न्युज 24लाई।
र यति बेला हामीले कुराकानी गऱ्यौँ नेपाल यति बेला राजनीतिक रूपमा एउटा जुन सङ्क्रमण पार गरेर आर्थिक क्षेत्रतर्फ उन्मुख भइरहेको छ, कस्तो रहेको छ अर्थतन्त्रको अवस्था भन्ने विषयमा पूर्व गभर्नर तिलक रावलसँगको यो कुराकानी हामीले आजको यस कार्यक्रममा प्रस्तुत गऱ्यौँ। आगामी साता नयाँ विषय र वस्तु लिएर यहाँहरूसँग उपस्थित हुनेछौँ। आजका लागि म जनक गौतम पनि बिदा हुन चाहन्छु। नमस्ते।